मलाई चाहिँ एकदमै यो मेल खाएको जस्तो देखिन्छ, किनभने हामीले इतिहासलाई हेर्दै गर्दाखेरि नेपालमा एकचोटि आन्दोलन चल्दै गर्दाखेरि नेपालको राजाहरू पनि नेपाल छोडेर दिल्ली भागेको इतिहास हामीसँग छ।
एक रत्ती पनि मेल खाँदैन। त्यहाँको परिस्थिति फरक हो, यहाँको फरक। यहाँ के भएको छ? यहाँ केही पनि भएको छैन। अनि के आधारले मेल खाने त कुरै आउँदैन। त्यस कारण कुनै किसिमको त्यो मेलै खाँदैन।
करिब करिब मलाई धेरै नै मेल खान्छ जस्तो लाग्छ, किनभने जुन हिसाबले तपाईँले हाम्रो पोलिटिकल इन्स्टेबिलिटी छ।
यो अहिले मेल खाने भन्दा पनि यसलाई मेल खुवाउने ढङ्गले यहाँका केही विश्लेषकहरूले विश्लेषण गरिरहेछन्।
ओवीको जनमत brought to you by Rathikol.
35 वर्षदेखि राष्ट्रलाई जोड्दै Nepal's number one adhesive brand Rathikol टाँस्छ, मजाले टाँस्छ।
ओवीको आजको जनमतमा बङ्गलादेशका प्रधानमन्त्री हसिना शेख देश छोड्नुपर्ने अवस्था आयो। त्यो राजनीतिक घटनाक्रमसँग नेपालको स्थितिले मेल खान सक्ला भनी विभिन्न राजनीतिक कर्मी तथा विद्यार्थी नेताहरूलाई सोधेका छौँ। हेर्नुहोस् उहाँहरूको जवाब जस्ताको त्यस्तै।
अहिले नेपालको परिप्रेक्ष्यमा जे देखिरहिएको छ, जहाँ भ्रष्टाचार छ, जहाँ दलाली छ, जहाँ अन्याय छ, जहाँ राज्यको चरम दुरुपयोग छ, त्यहाँ चाहिँ पक्कै पनि संसदीय राजनीतिको जोड घटाउ र सङ्ख्याले केही हुँदो रहेनछ भन्ने देखाएको छ। त्यसैले संसदमा मेरो बहुमत छ अथवा मेरो बहुमतले जे निर्णय गर्दा पनि हुन्छ भन्ने कुराको अन्त्य चाहिँ अहिले बङ्गलादेशको घटनाले पुष्टि गरेको छ। सायद अहिले नेपालमा भइरहेको बहुमतको जो अहिले ठुला दलहरूको घमण्ड छ, यसले राम्रो पाठ सिकाएको छ।
मलाई चाहिँ एकदमै यो मेल खाएको जस्तो देखिन्छ, किनभने हामीले इतिहासलाई हेर्दै गर्दाखेरि नेपालमा एकचोटि आन्दोलन चल्दै गर्दाखेरि नेपालको राजाहरू पनि नेपाल छोडेर दिल्ली भागेको इतिहास हामीसँग छ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने अहिलेको सरकारले जसरी भ्रष्टाचारीहरूलाई र दलालीपनहरू जुन तपाईँलाई अहिले बिचौलियाहरूलाई होइन, जनताको कामभन्दा पनि अहिले भ्रष्टाचारीहरूलाई पक्ष पोषण गरिरहेछ होइन, त्यो हिसाबले हेर्दाखेरि जनताको पक्षमा काम नगरेको देख्दाखेरि यही स्थिति जुन बङ्गलादेशमा हामीले देखेको घटना छ र नेपालको पछिल्लो इतिहासमा हामीले जुन भोगेका थियौँ त्यो अब नहुन सक्छ भनेर भन्न सकिन्न।
अब राजनीतिक मुद्दाको हिसाबले त धेरै मेल खान्न होइन, तर आन्दोलनको इस्युको र यो सत्ता कायापलट गर्ने जो आन्दोलन उठ्यो त्यो हिसाबले चाहिँ नेपालको इतिहाससँग जोडेर हेर्दा मेल खान्छ जस्तो लाग्छ। जस्तो नेपालमा पनि विद्यार्थी आन्दोलनहरू हिजो राजनीतिक दलहरूलाई प्रतिबन्धित हुँदै गर्दै गर्दाखेरि पनि विद्यार्थीहरू सङ्गठित भएर नेपालको राज्य सत्तालाई नै परिवर्तन गर्नको निमित्त एउटा भूमिका निर्वाह गरेको थियो। अब त्यस्तै आज चाहिँ अब बङ्गलादेशमा विद्यार्थीहरू जो एउटा मानव सागरको रूपमा उर्लिएर शेख हसिनालाई घुँडा टेकाउने काम गरेको छ, यसले दुई तिनवटा सन्देश दिएको छ जस्तो लाग्छ।
बङ्गलादेश र नेपालको त स्थिति, राजनीतिक स्थिति त त्यति मेल खाने जस्तो चाहिँ लाग्दैन। तर पनि त्यो एउटा के हो भने जनआक्रोश, एउटा युवा जेनेरेसनको आक्रोशले चाहिँ कसरी सत्तालाई चाहिँ उल्टाउन सक्छ भन्ने चाहिँ एउटा सबक चाहिँ हो। फेरि नेपालमा चाहिँ अब हामीले त्यही स्थिति छ भन्ने त होइन, र पनि हाम्रो पनि स्थितिमा चाहिँ युवा पङ्क्तिमा चाहिँ एउटा राजनीतिक रूपमा चाहिँ सबै कुराले चाहिँ एउटा निराशा चाहिँ भइरहेको हिसाबले राजनीतिले अथवा राज्यले एउटा उत्साह दिन नसकेको अवस्थाले त्यो अवस्था आउन सकिँदैन, अथवा त्यो भन्छ नि भुसको आगो सल्किँदै आउँछ आउँदैन भन्न चाहिँ सकिँदैन।
करिब करिब मलाई धेरै नै मेल खान्छ जस्तो लाग्छ, किनभने जुन हिसाबले तपाईँले हाम्रो पोलिटिकल इन्स्टेबिलिटी छ है, राजनीति जुन स्थिरता छैन राजनीतिमा, त्यो हिसाबले 6 महिना कहिले यो देश चलाउने, 6 महिना कहिले त्यो देश चलाउने, जुन हिसाबले देशलाई हामी डेभलपमेन्टको हिसाबले लिन्छौँ, जुन हिसाबले जानुपर्ने हो देश, त्यो हिसाबले गइरहेको छैन। किनभने हामी अहिले पनि एउटा मिडल क्लास वेमा जान्छौँ भने हामी अहिले पनि धेरै कुराहरू फेस गर्दैछौँ, जुन क्रिटिकल कन्डिसनहरू छ हाम्रो अहिले पनि धेरै कुराहरू पुरा भइरहेको छैन। र अब कुनै बेला यस्तो नहोस् कि यो देशमा पनि राजनीति यो डामाडोलको कारणले हामी युथहरू अगाडि आऊँ, अगाडि बढौँ र त्यो देशको जुन मेल खाइरहेछ हाम्रो सिचुएसन, त्यस्तै अवस्था यहाँ नहोस्।
यो अहिले मेल खाने भन्दा पनि यसलाई मेल खुवाउने ढङ्गले यहाँका केही विश्लेषकहरूले विश्लेषण गरिरहेछन्। खास गरी नेपालमा पनि आरक्षणको विषयलाई जोडेर विश्लेषण भइरहेको छ र आरक्षण हुनु हुँदैन भन्ने मान्यता मेरो पनि हो र हुनु चाहिँ के पर्छ भने विशेष अधिकार हुनुपर्छ।
एक रत्ती पनि मेल खाँदैन।
त्यहाँको परिस्थिति फरक हो, यहाँको फरक। यहाँ के भएको छ? यहाँ केही पनि भएको छैन। अनि के आधारले मेल खाने त कुरै आउँदैन। त्यस कारण कुनै किसिमको त्यो मेलै खाँदैन।